Hello guys, welcome to my YouTube channel. So guys, आज हामीले चाहिँ धेरै काम गरिसकेका छौँ र आज बिहानदेखि नै हामीले दह्रो काम गरेको छौँ। र मैले सुरुमा चाहिँ हजुरलाई welcome पनि केही नगरिकन मैले डाइरेक्ट मेरो भिडियोहरू देखाएँ। सो त्यसको लागि चाहिँ धेरै धेरै माफी चाहन्छौँ, किनभने समय परिस्थिति नै त्यस्तै थियो। सो त्यही भएर पनि हो। र अहिले चाहिँ हजुरहरूलाई मैले सम्बोधन गरिसकेको छु। र मलाई अब मेरो अब कन्टेन्टहरू पनि अब बिस्तारै बिस्तारै आउँदैछ। र अब मैले चाहिँ लङ टाइम पछि, मैले लङ टाइम भयो नि त अहिले युट्युबमा भिडियो नहालेको। सो अब चाहिँ एक दुई दिन बिराई चाहिँ मैले एउटा दुइटा भिडियो चाहिँ म हाल्नेछु। र कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस् र मलाई भाइरल बनाइदिनुहोस्। Thank you. So guys, अहिले चाहिँ हामी यहाँ, म चाहिँ यहाँनिर आइसकेको छु, भित्र रेडी पनि भइसकेँ र मिस म्याडम चाहिँ उहाँ चाहिँ चैनपुरबाट आउनु भइसक्यो। सो अहिले चाहिँ हामी चाहिँ अनि यहाँबाट रेडी भएर प्रचण्ड हेर्न जाने भन्ने प्लानिङ छ। प्लस के हुन्छ थाहा छैन। प्लस हामी चाहिँ अब प्लस स्कुलमा पनि जानु छ। स्कुलमा चाहिँ केही काम छ कि त्यहाँनिर, सो त्यही भएर स्कुल बुझ्न जाने भन्ने प्लानिङ भइरहेछ। हेर्दै जाऊँ अब कस्तो हुन्छ, आज हामी कहाँ कहाँ जान्छौँ र आज हाम्रो प्लानिङ पनि धेरै छन्। सो तपाईँहरूलाई चाहिँ हामी देखाउँदै जान्छौँ र त्यो चाहिँ कन्टिन्यू भिडियोमा हेर्दै जानु, हजुरहरूले थाहा पाइहाल्नुपर्छ हुन्छ। सो गाइज, अहिले चाहिँ हामी चाउचाउ किन्नको लागि सहारा मार्केटभित्र आइसकेको छौँ र अब हामी चाहिँ कहाँनिर छ चाउचाउ सेक्सन कहाँ छ?
बुलडग यहाँ रहेछ।
ल भेट्यो। अलि सानो खाले छ कि ठुलो खाले हो?
ठुलो खाले हो यो त।
ल दुईवटा चाउचाउ भने इनफ हुन्छ।
तिनवटा लैजाने होला नि।
तिनवटा?
अँ।
यसको मूल्य चाहिँ 200 रुपियाँ छ। Oh my God. Very expensive.
महँगो भइहाल्छ नि।
Very expensive. धेरै पिरो हुन्छ यो।
पिरो नै हुन्छ। किन राखेको के उता?
चिकन ससेज लिएर जाँदैछौँ।
त्यो फ्रेन्च फ्राइज के यत्रो ठुलो मात्रै हो, सानोमा हुँदैन हो? के फ्रेन्च फ्राई छ होला सानोमा हेर्दै।
गाइस, अहिले चाहिँ म खैरे नगरपालिकाभित्र भएन नि, यसरी। सो यो चाहिँ हाम्रो खैरे नगरपालिका आज स्थापना सालको 10 वर्ष पुरा भएर अनि आज चाहिँ नेपालको सम्माननीय प्रधानमन्त्री आएको भएर यहाँ चाहिँ ठुलो प्रोग्राम छ।
हरि ढकालसँग फोटो खिचेर आमा मलाई त बिर्सिरह्यो भने ल म पनि खिच्छु भनेको त ऊ मात्रै टुङटुङ्ग पारेर खिचेर।
मैले चाहिँ आज धेरै दिनपछि नै भेटेँ। सो आज चाहिँ सँगै बसेर फोटो पनि खिच्यौँ होइन, रमाइलो लाग्यो। किनकि म त एउटा इच्छा चाहिँ लगभग लगभग पुरै भयो।
एउटा इच्छा पुरा भयो नि तपाईँको। हरि ढकाल हरि ढकाल भने भने गर्ने मान्छे।
भन्थ्यो हाम्रो यहाँ क्षेत्र नम्बर 1 को सङ्घीय सांसद हरि ढकाल आज चाहिँ यहाँ आउनुभएको रहेछ र सो खुसी लाग्यो।
मैले तपाईँ भन्दै थिएँ नि तपाईँको बिग फ्यान हो, त्यही भएर फोटो खिचानेको त गुड गरिरहेको कि देखेँ नि मैले कहिले काहीँ राम्रो काम गर्छु कि। जाम।
मैले बिग फ्यान भनेको, सो त्यही भएर।
सो हामी चाहिँ हरि ढकाललाई भेटेर फर्किसक्यौँ। उहाँको फोटो सुट हुँदैछ, सबजना फोटो खिच्न रेडी भइरहनु भयो। आमामामा घुइँचो फोटो खिच्ने त।
सो गाइज, अहिले चाहिँ हामी अलरेडी किचनमा आइसकेको छौँ र अब चाहिँ हामी चाहिँ हाम्रो कामहरू चाहिँ सुरु गर्न गइरहेका छौँ र हामीले चाहिँ दुईवटा के हो?
हाम्रो साथमा छ बुलडग, दुईटा बुलडग, एउटा 2 PM,
हामीसँग के छ अरे? दुईवटा बुलडग, एउटा 2 PM, अनि हामीसँग ससेज पनि छ, अनि त्यसपछि कोक पनि छ।
ससेज छ, कोक छ, पिरो भएमा चक्लेट छ।
पिरो भएमा हामीसँग कुन चाहिँ चक्लेट छ अरे? खै खोलेर देखाउ त जाऊ। सो हामीसँग चाहिँ स्पेसल चक्लेट आज हामीले लिएर आएको छौँ। के हो चक्लेटको नाम? यो चाहिँ डेरी मिल्क सिल्क रहेछ। This is very expensive. अनि यो चाहिँ ससेज हो।
यो पनि छ है। यो त ऊ हो के केचप ससेज।
क्याचअप। सो गाइस, अहिले चाहिँ म ससेज बनाइरहेको छु होइन। मेरो ससेज बनाइ कस्तो भइरहेको छ हजुरहरू निहाल्न सक्नुहुन्छ। तर हाम्रो ससेजमा आज किन त्यो फोका फोका परिरहेको भन्ने त्यो भइरहेको कि मलाई जिज्ञासा लगाइरहेको कि हामीले एक्चुअली एक्सपायरी डेट हेर्न पर्ने हो कि भन्ने फिल भइरहेको।
भयो।
एक्सपायरी फुल्न चाहिँ नपर्ने हो यो ससेज होइन। सो गाइस, अहिले चाहिँ हाम्रो अब यो के चाउ के अरे नाम बुलडग।
बुलडग।
2 PM Bulldog हाम्रो च्यालेन्ज छ होइन, हामी दुईजना चाहिँ अब च्यालेन्जमा छौँ र हाम्रो आइटमहरू त धेरै छ यहाँनिर, ससेस पनि छ अनि प्लस एग पनि छ होइन, अनि कोक पनि छ।
बुलडग विथ ससेस, कोक पनि छ।
अब हाम्रो चाहिँ अब च्यालेन्ज यो छ, अब जो च्यालेन्ज हार्नेले चाहिँ के गर्ने भन्ने प्लानिङ छ हाम्रो। के गर्ने च्यालेन्ज हार्ने? च्यालेन्ज हार्नेले बाहिर गएर एकचोटि नाच्ने, जुनसुकै गीतमा पनि नाच्ने, तर आँगनमा गएर नाच्ने होइन। अब हुन्छ नि।
हुन्छ।
ओके, सो हामीले चाहिँ अब च्यालेन्ज एक्सेप्ट गरिसक्यौँ र के खाना हतार भइसक्यो तिमीलाई।
बिहान खाना खाइदिएँ, कसम केही खाएन, यही च्यालेन्ज गर्ने भनेर।
सो आज हामीले आज बिहान मैले अलरेडी प्लानिङ गरिसकेको थिएँ कि यो, अनि सो हामीले चाहिँ उसलाई मैले के भनेको थिएँ भने बिहान चाहिँ खाना अलिकति कम्ती बनाऊ है, किनकि हामी दिउँसो चाहिँ खाजा खाने, अब अलिकति च्यालेन्ज अलि युट्युबमा हाल्नको लागि अलिकति कन्टेन्ट हाले भिडियो बनाउने भनेर। सो खाना चाहिँ कम्ती नै खाएको हो र हामी एकचोटि खाना बनाइसकेर अनि फेरि एकचोटि चाउचाउ खोज्दाखेरि चाउचाउ अलिकति एक्सपायरी पनि पऱ्यो। सो त्यो जाँदाखेरि रिटर्न पनि गऱ्यो र अब फेरि आएर बनाउँदाखेरि कति टाइम लाग्यो, what time now?
4 बजिसक्यो।
4 बजिसक्यो। सो हाम्रो टार्गेट भनेको चाहिँ 4:30 बजीसम्म खाएर भ्याउने, सबै 4 बजीसम्म भ्याउने प्लानिङ थियो। सो चाउचाउ अलिकति एक्सपायरी भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हाम्रो लेट भयो, टाइम अलिकति ब्याक गयो। सो अब now 1 2 3 go नाच्ने भन्ने प्लानिङ छ है। यो चाहिँ अलिकति सेलाउन थालेको भएर होला, अलिकति जाम हुन थालिसकेको छ कि। सो है के भयो भन्दाखेरि उसले मैले चाँडै भ्याउँछ, उसले चाँडै भ्याउँछ भनेर मैले अलिकति धेरै हालिदिएर उसले अलिकति कम्ती राखेको रहेछ। त्यो पनि केही भएन।
होइन बिहारी साथी, त्यस्तो होइन, जसरी नै आज मलाई जित्न।
सो चाउचाउ चाहिँ एकदम टेस्टी। सो तिमीलाई कस्तो लाग्यो भने चाहिँ चाउचाउ टेस्टी कस्तो थियो? हामीसँग अन्डा पनि छ नि है। ससेस र अन्डा चाहिँ मैले बनाएको र चाउचाउ चाहिँ उसले बनाएको, प्लस मैले चाहिँ मोलिदिएको। सो अलिकति हल्का पिरो पनि छ, पिरो भएको भएर
हजुर होइन, लास्टै पिरो खायो बुलडग त।
त्यो अलिकति पिरो नै हुँदो रहेछ कि यो बुलडग चाहिँ। सो अनि त्यही भएर चाहिँ मैले चाहिँ कोकलाई साथमा लिगी लिगी यहाँ 2 PM noodles पनि 2 PM noodles पनि खाएँ र ससेजलाई यहाँ यसमा उसमा सबै। तर आज त खाएँ, यसको प्रब्लम चाहिँ फेरि भोलि फेरि सुबह सुबह कुछ होता है।
भोलि
तिमीलाई कस्तो लाग्यो भने त?
पिरो भयो।
उसले चाहिँ चाँडै भ्याउने भनेर के पुरा बोल्दै नबोलिकन झ्याम झ्याम हान्दा।
अन्त घरको आँगनमा गएर नाच्नु त मैले नाच्नु सक्दिनँ त म। खाम साथी, खाम।
खाऊ खाऊ।
पिरो भयो।
यो ससेज पनि खाने गर न, चाउचाउ मात्र नखाऊ के, फेरि पिरो पिरो हुन्छ क्या। सबै थोक मिलाएर खाने हो क्या। र आज यही सामान किनेर आउँदाखेरि हामीले फेरि बाटोमा हरि ढकाल पनि चिन्थ्यौँ।
फोटो खिच्नु भएको, फोटो हाल्नु मिल्छ भने हालिदिनु न।
फोटो न फोटो चाहिँ हजुरहरूलाई त्यो यहीँ बोलिरहेको ठाउँमा म स्क्रिनमा हालिदिन्छु।
हाम्रो कम्पिटिसन, यो चाहिँ हाम्रो सेकेन्ड कम्पिटिसन है। हाम्रो यो सेकेन्ड कम्पिटिसन एकदम मजा आयो कम्पिटिसनमा। के छ, मिठो छ है।
गाह्रो म पहिले साथी अब आज।
हाम्रो कम्पिटिसन चाहिँ के के कसको हेरेर गरेको रे भन्नु त?
सुनिता राई श्रेष्ठ।
सुनिता राई श्रेष्ठको चाहिँ एकदम बिग फ्यान हो होइन।
Biggest fan.
अनि उसको चाहिँ खै त्यो सुजनसँग खालि च्यालेन्ज गरिरहन्छ नि त। सो त्यही भएर पनि, अनि त्यही भएर नि एकदम मिठो भएको छ। खाने।
भर्खर काममा के भन्यो थाहा? मैले हारेँ भने म नाच्दिनँ है रे, त्यही भने।
त्यस्तो त भनेको छैन कि मैले। अब बिस्तारै अब
त्यही भने अब यार।
पिरो भयो नि त, सो त्यही भएर नि क्या।
मेरो त पेटै पोल्यो।
पेट पोल्ला किनभने हामीले चाहिँ बिहान अलिक अलिक खाना कम्ती खायौँ नि त, सो त्यही भएर पनि अनि पेट पुरै फुल त भएको थिएन नि त, अनि सो त्यही भएर अनि खाना कम्ती खायो। प्लस अनि अहिले चाहिँ पिरो खाँदाखेरि चाहिँ हो लास्टै पिरो हो my God. मेरो त नाकबाट पानी आइसक्यो होइन, अन्त गएको भयो। त्यही भएर चाहिँ मैले रेस्ट गर्दै खाइरहेको छु। सो उसले चाहिँ चाँडै खायो, सो उसलाई चाहिँ अलिकति पिरो पिरो भए भए पनि चाँडो खाइरह। अनि म चाहिँ अब मलाई पुलिसम्यानसँग डर छैन नि त, सो त्यही भएर म फेरि खानाको इन्जोय गर्छु कि, यस्तो हतार हतारसँग गरेर खाने होइन। मलाई चाहिँ खानासँग बरु खाइसकेपछि हारोस् केही मतलब भएन, तर खाइसकेपछि चाहिँ त्यसलाई चाहिँ अलिकति इन्जोयसँग खाने क्या।
न बाबा न।
तर यो
लास्ट पिरो हुँदो रहेछ।
2 PM भन्दा चाहिँ धेरै पिरो हुँदो रहेछ होइन। 2 PM चाहिँ बाउ बाउ हुँदो रहेछ यो त।
म त फर्स्ट टाइम हो साथी यो खाएको, म त खाएको थिएन।
सधैँ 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 यस्तो पिरो पनि खानुहुन्न। यस्तो पिरो खायो भने चाहिँ यसले चाहिँ हेल्थलाई एकदम प्रब्लम गर्छ। सो त्यही भएर कहिले काहीँ लाइक हुन्छ नि एक दुई महिनामा यसो कन्टेन्टको लागि भए पनि, यो चाहिँ हामीले आज कन्टेन्टको लागि भन्दा पनि यो कति 1200-1300 रुपियाँ खर्च गरेर यति चाउचाउ बनाएर मगाएर खाएको छौँ होइन,
बनाएर होला नि।
बनाएर। सो हजुरहरूले चाहिँ हाम्रो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हाम्रो चाहिँ यो हाम्रो कन्टेन्ट क्रिएटर मिस दीक्षा हो। सो आज हामी चाहिँ
साथी। बाँकी छ यो र अनि कोक अझै बाँकी, कोक खाँदै छ।
यस्तो हो नि त। सो म चाहिँ यस्तो हो नि त, फेरि तिमीहरू जस्तो म हतार हतार खान्न, म खानाको इन्जोय लिन्छु नि त फेरि, त्यो हो नि त कुरो।
च्यालेन्ज भनेको के हो साथी, भनिदिनु पऱ्यो सुमन बाबालाई थाहा छैन।
च्यालेन्ज भनेर चाहिँ भ्याउन थालिसकेपछि अब म त च्यालेन्ज भनेको कहाँ कहाँ जानु भनेको कि, तर तिमीले हतार हतारमा खान्छ, तर मैले चिल पारामा खान्छु नि त, त्यो भएर न। So she is winner.
यति बानी हो। सरी सरी सरी, यति बानी खाऊ।
So she is winner. उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि भाँडा माझ्छ। अन्त अहिले म गएर एकचोटि बाहिर यस्तो सनी लियोनी डान्स गर्छु।
निकी मिनाज।
मलाई त्यो म पहिलाको डान्सर पनि हो क्या। म जब गोसाइमा पढ्दाखेरि मैले डान्स पनि गरेको छु कि, तिमीलाई थाहा छैन होला।
कुन गीतमा?
तिम्रो मनको तिम्रो मन त चिक्कै चोरी यो मन सारङ्गी भन्ने गीतमा। धेरै छ खानु।
हो कि त्यही भएर खानु। I am the winner of this game.
So guys,
लास्टै पिरो। चक्लेट छ अहिले।
हाम्रो यो काफी पिरो भयो। हामी चक्लेट लिएर आयो नि है। तिमी चक्लेट खाने हो? थोरै कोक डाल्दिने यहाँ। तिमी पनि थोरै खाऊ न।
नखाने पिरो मलाई त।
चेस खान बिर्सेछ नि हामीले कोकमा।
ठिकै छ, नो प्रब्लम।
भयो भयो, थोरै हालेर चेस गरौँ त लास्टमा एक प्याक।
खाइसक्यो।
सो गाइस, उसलाई चाहिँ मैले थोरै एक प्याक मारेर दिएको। तपाईँ एकछिन हल्ला नगर्नु चाहिँ, हाम्रो यहाँ चाहिँ कन्टेन्ट चलिरहेको छ युट्युबको लागि। We are create to something video for YouTube, so cheers गरौँ त। सो गाइस, हामीले चाहिँ चाउचाउ खाएर भ्याइसक्यौँ होइन। अब सी the one winner. अनि हामी चाहिँ अहिले खाना लगभग सकिन थालिसक्यो। अब हामी खाएर के गर्छौँ नेक्स्ट? हाम्रो नेक्स्ट
भाँडा माझ्ने।
भाँडा माझ्ने। सो आज चाहिँ हामीले धेरै काम गरिसक्यौँ है। आज बिहान उठेदेखि धेरै काम गरिसक्यौँ होइन। गलैँचा दुइटा गलैँचा धोयो है। अनि त्यही गलैँचा धोएको उपलक्ष्यमा अनि प्लस अनि अलिकति अनि खाजासाजा बनायो। अब यो भइसकेपछि चाहिँ हामी यसो आफ्टर लङ टाइम हामी खेतमा गएको छैन नि है। So we are now going to खेत होइन, खेतमा के भन्छ, ल्यान्ड भन्छ साँच्ची। सो मैले बिर्सिसकेँ किनकि पढाइ छोडेको धेरै वर्ष भयो नि त। सो त्यही भएर। सो यहाँ मेरो ट्याटु देख्न सक्नुहुन्छ, उसले भनेर मैले ट्याटु हानेको यहाँनिर होइन। तिमीले भनेर आउनु है, उसलाई चाहिँ ट्याटु मनपर्ने भएर हो। So she the one winner. र फाइनल्ली हामीले चाहिँ अब खाएर सक्यो। भिडियो पुस गर्यो।
गरौँ न।
अब नेक्स्ट अब हाम्रो नेक्स्ट भनेको अब पोलिसम्यान हुन्छ। अनि पोलिसम्यान गरिसकेपछि अनि हामी चाहिँ एकचोटि सर आएर हाम्रो ल्यान्डमा भिजिट हुन्छ। सो तपाईँ के गर्नु थालेको अरे त्यहाँ पछाडि? त्यहाँ हाम्रो गाडीलाई हेलो भनिदिनु त।
छिटो न, बन्द गर्नु।
सो गाइस, यहाँ चाहिँ म्याडमले केही कुरा राख्ने, तिमी के कुरा राख्ने?
के कुरा राख्ने होइन बिहारे, पनिसमेन्टै गर्नु भएन।
पोलिसम्यान चाहिँ मैले गरिनँ, किन भन्दाखेरि मान्छेहरू चाहिँ अगाडि धेरै नै भयो नि त।
पनिसमेन्ट भनेको त्यही त हो नि होइन र साथी?
सो मलाई चाहिँ अलिकति लाज पनि लाग्यो। सो त्यही भएर मैले त्यसलाई चाहिँ मैले इन्कार गरिसकेँ र मैले अर्को पोलिसम्यान के हो भनेर उसले भन्ने थियो नि, अर्को पोलिसम्यान त्यसो भए जाऊँ खेत हेर्न भने।
त्यस्तो लाज लाग्ने मान्छेले त भन्ने नि
अनि सो त्यही भएर नि हामी चाहिँ अनि खेत हेर्नलाई आएको।
होइन। नो साथी नो, मैले त्यो भनेकै छैन।
सो यो चाहिँ हाम्रो खेत एरिया भयो।